दाङ देउखुरीको राप्ती गाउँपालिकाले क्षयरोग नियन्त्रण सम्बन्धी अर्धवार्षिक समीक्षा तथा कोहर्ट विश्लेषण कार्यक्रम सम्पन्न गरेको छ। आइतबार सम्पन्न कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रकाश विष्टले रोगीको पहिचान र उपचारमा विशेष ध्यान दिन स्वास्थ्य कर्मीहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष विष्टले क्षयरोग एकदमै छिटो सर्ने भएकाले उपचार गर्नुभन्दा रोकथाममै प्राथमिकता दिनुपर्ने बताउनुभयो। स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक पदम प्रसाद पोखरेलले गाउँपालिकामा क्षयरोगको अवस्था र रोग नियन्त्रणका लागि चालिएका कदमहरूको बारेमा प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा राप्ती आधारभूत अस्पताल कालापानीकी सिनियर अहेवा सीता आचार्य र लालमटिया स्वास्थ्य चौकी भालुबाङका सिनियर अहेवा भुवन भण्डारीले क्षयरोगको वर्तमान अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी, स्वास्थ्य शाखा प्रमुख नारायण राउत, गाउँपालिकाका 9वटै वडामा रहेका स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण पालिकाका जनस्वास्थ्य निरीक्षक पदम प्रसाद पौडेलले गर्नुभएको थियो।